दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी कैलाली गाउँपालिका वडा नम्बर 3 मा छायाङ्कन गर्न गइरहेका छौँ। जनतासंग जनप्रतिनिधी कार्यक्रम कैलाली गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। कैलाली गाउँपालिकाको सहकारी तथा एसटीएस टेलिभिजनको सहयोगमा यो कार्यक्रम एक वर्षका लागि छायाङ्कन हुनेछ र जनप्रतिनिधि निर्वाचित भएर आइसकेको 1.5 वर्ष पुग्न लागिसकेको छ। जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचित भएर आइसकेपछि आफ्नो ठाउँमा के गरिराख्नु भएको छ, उहाँलाई काम गर्न के समस्या छ, के चुनौती छ र के सम्भावना देख्नु भएको छ, यी विषयमा आफ्ना मतदाताहरूसँग उहाँले आज छलफल गर्ने कार्यक्रम छ र उहाँले अहिलेसम्म कसरी काम गरिराख्नु भएको छ, यी र यस्तै विषयमा आजको कार्यक्रममा विशेष गरी हामी छायाङ्कन गर्नेछौँ। र आजका लागि हामीसँग कैलाली गाउँपालिका वडा नम्बर 3 मा हामी यो कार्यक्रम छायाङ्कन गर्नेछौँ र हामीसँग कैलाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश चौधरी हुनुहुन्छ। उहाँले चाहिँ अहिले के काम गरिराख्नु भएको छ र उहाँलाई आगामी दिनका योजनाहरू के छन्, यस विषयमा चाहिँ म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
हजुर, धन्यवाद सर।
खास गरी यहाँ निर्वाचित भएर आइसकेको झन्डै 1.5 वर्ष भयो, कसरी दिनहरू बितिरहेका छन्, के गर्दै हुनुहुन्छ?
हामी 2074 सालमा चाहिँ निर्वाचित भएर आयौँ सर। पहिलो वर्षको तुलनामा सर्वप्रथम त यो वर्ष अलिकति हामी चाहिँ पछाडि परेका छौँ। किन भन्दाखेरि पहिला वर्षमा चाहिँ पहिलो वर्षमा कस्तो थियो भन्दाखेरि डाइरेक्ट कैलाली गाउँपालिका मार्फत सबै कार्यक्रमहरू सञ्चालन भएको थियो। त्यसपछि अब तपाईँको यो सङ्घीय र प्रदेशको जब चुनाव भयो, त्यो चुनाव भइसकेपछि अब केही कार्यक्रमहरू प्रदेश सरकार मार्फत आउने भएको कारणले अब केही चाहिँ अब रकमहरू कटौती पनि भयो र केही अधिकारहरू पनि कटौती भएको छ। त्यसकारण अब पहिलो वर्षभन्दा यो वर्ष चाहिँ अलिकति हामी पछाडि नै छौँ। किन भन्दाखेरि यो पहिलो चौमासिकमा हामी धेरै कार्यक्रमहरू सञ्चालन गरिसक्नुपर्ने हो, तर अहिले हामी चाहिँ धेरै मात्रामा चाहिँ गर्न सकेको छैनौँ। यो पहिलो चौमासिकमा अब केही मात्र कार्यक्रमहरू सञ्चालन गर्न सकेका छौँ, बाँकी चाहिँ अब भर्खरै दोस्रो चौमासिकमा अब सुरुवात हामी धमाधम गरिरहेका छौँ सर। त्यही हो। अनि पहिलो वर्षमा हामी अब यो हामी आउनुभन्दा पहिला चाहिँ एउटा गाउँ विकास समितिमा चाहिँ अब स्थानीय निकायको उसमा थियौँ भने अहिले चाहिँ स्थानीय तहको उसमा आइसकेपछि पहिलाको भन्दा अहिले चाहिँ अब हामी धेरै फर्को मारेका छौँ, धेरै विकासहरू गरेका छौँ, बाटोघाटो बनाएका छौँ, पुल पुलेसहरू बनाएका छौँ। अनि तपाईँको यो लक्षित वर्गहरूको कार्यक्रमहरू जस्तै अब तपाईँको सिलाइ कताइदेखि लिएर तपाईँको बङ्गुर पालन, बाख्रा पालन, च्याउ खेती, अनि पकेटको रूपमा हामी अब तपाईँको उखु पकेट क्षेत्र, केरो पकेट क्षेत्र यस्ता कार्यक्रमहरू ल्याएका छौँ। र किसानहरूको लागि पनि अब बेमौसमी तरकारीहरू अनि बाख्रा पालन, भैँसी पालन, दुध डेरीको लागि चाहिँ अब संस्थालाई सहयोग, अब किसानहरूले उत्पादन गरेको दुधहरू चाहिँ अब संस्थाले किन्ने र त्यहाँबाट चाहिँ वितरण हुने, त्यस्तो टाइपको चाहिँ योजनाहरू धेरै हामी सञ्चालन गरिसकेका छौँ। र अब यो वर्ष पनि हामीले अब जुन अधुरो छ हाम्रो कार्यक्रमहरू, जो योजनाहरू अधुरो छ त्यसलाई चाहिँ निरन्तरता दिएका छौँ। अब सुरुवाती चरणमा छौँ, अब सुरु हुन्छ छिट्टै नै। अब हामी चाहिँ यहाँ बेमौसमी तरकारी खेती चाहिँ सञ्चालन, त्यो तालिम चाहिँ सञ्चालन गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले 20 जना किसानहरूलाई चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ बिउ बिजन र स्प्रे ट्याङ्कीहरू चाहिँ अब वितरण गऱ्यौँ। अब तुरुन्तै हाम्रो यहाँ चाहिँ एउटा सिलाइ कताइ तालिम, बङ्गुर पालन तालिम र बाख्रा पालन तालिम सञ्चालन गर्न गइरहेको छौँ। र यो बाटोघाटोको सवालमा तपाईँको यो ग्राभेलहरू चाहिँ अब धमाधम हामी चाहिँ अब सुरुवात गरिसकेका छौँ। तपाईँहरू चाहिँ पनि अब गएर हेर्न सक्नुहुन्छ, त्यो योजनाको अनुगमन गर्न सक्नुहुन्छ।
धन्यवाद छ यहाँलाई। अब त्यसै गरी म सहभागीहरूको परिचय लिन्छु र उहाँले चाहिँ संक्षिप्त रूपमा अहिले आफूले गरिरहेको काम र अहिलेसम्म गरेको कामको बारेमा जानकारी गराउनु भएको छ। पक्कै पनि कार्यक्रममा थुप्रै ठाउँबाट यहाँहरूको सहभागिता रहेको छ। कार्यक्रममा यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँ थुप्रै ठाउँबाट तपाईँहरू महिला समूह, कृषि समूह, आमा समूहहरू, त्यसै गरी सामुदायिक वन कृषकहरू हुनुहुन्छ भने विभिन्न क्लबबाट पनि यहाँहरूको सहभागिता रहेको छ। समाजसेवी सबै हुनुहुन्छ। तपाईँहरूले चाहिँ वडा अध्यक्षलाई चाहिँ आफ्ना प्रश्न राख्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी म छोटकरीमा फेरि वडा अध्यक्षतिर जान चाहन्छु र वडा अध्यक्षले चाहिँ सरस्वती आफूले गरेका मुख्य मुख्य कामहरूका बारेमा भन्नुहुनेछ र त्यसपछि चाहिँ सहभागीका प्रश्न लिनेछु र सहभागीका प्रश्नको जवाब चाहिँ उहाँले एकजनाको दुई तिनजनाले प्रश्न गरिसकेपछि मात्रै उहाँले दिनुहुनेछ। कृपया म वडा अध्यक्षजीलाई संक्षिप्तमा आफूले गरेका महत्त्वपूर्ण कामहरू र आगामी योजनाका बारेमा जानकारी गराइदियो भने सहभागीहरूले त्यसै अनुसार प्रश्न गर्नेछन्। यहाँलाई थोरै जानकारी गराइदिन अनुरोध गर्छु।
हजुर, धन्यवाद सर। अब महत्त्वपूर्ण काम भनेको हाम्रो 3 नम्बर वार्डमा सबभन्दा पहिला त बाटो, हाम्रो जो ग्रेभल नभएको बाटोहरू छन् त्यो हाम्रो कैलाली गाउँपालिकामा हामीले सङ्कल्प गरेका छौँ कि कैलाली गाउँपालिकालाई 2 वर्षमा ग्रेभल मुक्त चाहिँ गाउँपालिका बनाउने भनेर। त्यही अनुरूप हामीले चाहिँ प्रत्येक वार्डमा चाहिँ योजनाहरू पठाइरहेका छौँ। अब यसपालि पनि हाम्रो 3 नम्बर वार्डमा चाहिँ 35 लाख बराबरको ग्राभेलका योजनाहरू छन्, त्यो काम सुरु भइरहेको छ र 2-3 वटा योजनाहरू सम्पन्न पनि भइसकेका छन् र केही बस्तीहरू हाम्रो यो नदी पारी भएको कारणले उतातिरको योजनाहरू हामी सञ्चालन गर्न सकिरहेको छैनौँ यसपालिको उसमा। अब उतातिरको योजनाहरू अब तपाईँको खास गरिकन चैत वैशाखतिरै गर्न सकिने अवस्था भएको कारणले त्यहाँ बाटोघाटोको समस्या छ, नदीमा पुल छैन, त्यस कारणले त्यो उतातिरको गर्न सकिरहेको छैन। यतातिरको चाहिँ हामी गऱ्यौँ र यो गत सालको हामी यो 25 लाख बराबरको यो कालोपत्रे योजना सम्पन्न गरेका छौँ र यसपालि पनि 20 लाख यसलाई निरन्तरता दिएर चाहिँ 20 लाखको योजना हालेका छौँ र त्यसमा चाहिँ हामी कैलाली गाउँपालिका मार्फत यसपालि अब गत साल चाहिँ हामीले उपभोक्ता समिति मार्फत गऱ्यौँ। यसपालि हाम्रो चाहिँ अब गाउँपालिकाभित्रका जति पनि कालोपत्र योजनाहरू छन् तिनीहरूलाई चाहिँ अब टेन्डर मार्फत गराउने भन्ने निर्णय भएको कारणले अब टेन्डर प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो चाहिँ हामीले टेन्डर खुल्ला गरिसकेका छौँ, आह्वान गरिसकेका छौँ। र अर्को कुरो रह्यो हाम्रो यो मोहना नदीले वर्षेनी कटान गरिराख्ने बाढी आउने क्षेत्र भएको कारणले जो नदी क्षेत्रहरूमा जो जोखिमयुक्त गाउँहरू छन् उतातिर चाहिँ हामीले जैविक तटबन्धन तथा भौतिक तटबन्धन दुवै प्रकारको चाहिँ तटबन्धनहरू चाहिँ हामी योजना लागू गरेका छौँ। गत साल हामी अब 16 लाख बराबरको मोहनपुरमा हामी रेड क्रस, मर्सीकोर र कैलाली गाउँपालिका तिनतिरैको सहभागी भएर हामी चाहिँ म्याचिङ गरेर चाहिँ त्यहाँ एउटा जैविक तटबन्धन सम्पन्न गरेका छौँ। त्यस्तै अब तपाईँको निमोबोजीमा पनि अब जैविक तटबन्धन र भौतिक तटबन्धन तयार गरेका छौँ। त्यस्तै अब शिवरतनपुर पनि जैविक तटबन्धन तयार गऱ्यौँ। त्यस्तै मोहनपुर पनि के अरे खोनपुर पनि जैविक तटबन्धनको तयारी गऱ्यौँ। त्यस्तै गरेर यसपालि पनि अब त्यसलाई निरन्तरता दिएर जाने भनेर हामीले प्रत्येक ठाउँमा फेरि पनि अब केही न केही रकमहरू 4 लाखदेखि 2 लाखदेखि 4 लाखसम्मको चाहिँ जैविक तटबन्धनको लागि योजनाहरू राखेका छौँ। अब त्यो यो तपाईँको चिसो यो मौसममा चाहिँ अब त्यो बाँसहरू पानीमा चाहिँ काम गर्न नसक्ने अवस्था भएको कारणले अहिले चाहिँ त्यो सुरुवात भएको छैन, त्यो फागुन चैततिरै सुरुवात हुन्छ। र अर्को छ हाम्रो पुल पुलेसाहरू पनि छन्। पुलको लागि पनि हामीले उपभोक्ता समितिहरू गठन गरिसकेका छौँ। उपभोक्ता मार्फत गर्नुपर्ने भएको कारणले, जनश्रमदान गर्नुपर्ने भएको कारणले उपभोक्ता समिति गठन गरिसकेका छौँ। अब त्यो उपभोक्ता समिति वार्डबाट हामी उपभोक्ता समितिहरूको चाहिँ सिफारिस गरिसकेका छौँ सम्झौताको लागि। सम्झौता पनि अब केही उपभोक्ता समितिहरूले गरिसकेका छन्। अब छिट्टै नै त्यो कार्यक्रमहरू सञ्चालन हुनेवाला छ। र अर्को छ हाम्रो यो झुलुङ्गे पुलहरूको समस्या। हामी दुईवटा बस्ती चाहिँ नदी पारी भएको कारणले झुलुङ्गे पुलको अवस्था अब एकदमै आवतजावत गर्ने समस्या भएको कारणले त्यहाँ अब डुङ्गा मार्फत पारी जानुपर्ने, वारी पार गर्ने अब एकदमै समस्या भएको कारणले यसपालि अब केन्द्रीय बजेटको उसबाट चाहिँ हामीले भितरिया मोहनपुरको त्यो झुलुङ्गे पुलको चाहिँ अब सर्वे डिजाइन गर्ने चाहिँ योजनाहरू पाइसकेका छौँ। त्यो भर्खरै हिजो मान्यज्यूलाई चाहिँ हामी त्यो इस्टिमेटहरू बनाएर दिइसकेका छौँ, प्राविधिक इस्टिमेट दिइसक्यौँ। र अर्को कुरा यो शिवरतनपुर खोनपुरको बिचमा चाहिँ एउटा झुलुङ्गे पुल छ, यो चाहिँ प्रदेश सरकार मार्फत चाहिँ गर्नुपर्ने भएको हुनाले त्यसको चाहिँ अब सर्वे डिजाइन भइसकेको छ। अब छिट्टै चाहिँ समिति गठन गरेर काम सुचारू गर्नुपर्ने भएको छ। त्यस्तै हाम्रो यो सुर्मीनाला पुलमा यताको यो मेन रोडमा त बन्यो पुल, अर्को चाहिँ काठे पुल छ। त्यहाँ गत साल हामीले चाहिँ त्यहाँ 5 लाख रुपियाँ विनियोजन गरेको थियौँ। 5 लाख रुपियाँ दिएर चाहिँ त्यहाँ काठको चाहिँ पुलहरू मर्मत गर्नुभएको छ, त्यो फल्याकहरू हाल्नु भएको छ, त्यो मर्मत गर्ने। अब यसपालि फेरि हामीले चाहिँ 60 लाख बराबरको योजना पाएको छौँ, त्यसमा चाहिँ पक्की पुल बन्ने चाहिँ निश्चित भइसकेको छ। र अर्को ग्राभेलहरू त गत सालको पुरै सम्पन्न भइसकेको छ र बाँकी यसपालि हामी सुरुवात गरिरहेका छौँ।
धन्यवाद छ यहाँलाई, आफ्ना गरेका काम र आगामी दिनमा हुने योजनाहरूका बारेमा यहाँले जानकारी गराउनुभयो। अब म कार्यक्रममा ढिलो नगरी सहभागीहरूका जिज्ञासा र प्रश्नहरू लिन चाहन्छु। कृपया कसैलाई के भन्नु छ भने एकजना उठेर आफ्नो प्रश्न हात उठाएर भनिदिनु।
नमस्कार, म राजकुमार चौधरी। म अध्यक्षज्यूसँग अलिकति प्रश्न छ। हामीले भदौमा हाम्रो टोलमा बाटो बिग्रेर ग्राभेल जम्मै धसेर धेरै शास्ति खेप्नु परेको थियो। हामीले पटक पटक वाडादेखि लिएर हामी पालिकासम्म धायौँ। उहाँहरूले हामीलाई धेरै आश्वासन दिनुभएको छ, तर पनि त्यो आश्वासन पुरा भएन। उहाँहरूले आफै रोक्नु भएको छ, कि तपाईँहरू इँटाको टुक्रा नहाल्नुहोस्, कुवार 1 गतेदेखि तपाईँहरूको ग्राभलिङ खुल्छ, त्यो खुल्ने बित्तिकै हामी त्यो बाटो चाहिँ मर्मत सम्भार गरिदिन्छौँ भनेर भन्नुभएको थियो। तर त्यो बाटो मर्मत भएन। पछि हामी माटोले गरेर आफ्नो बाटो सञ्चालन गरेका छौँ। त्यो चाहिँ अब त्यो मर्मत हुन्छ कि हुँदैन, मेरो एउटा सवाल। अझ एउटा सवाल अझ छ। ठ्याक्कै मेरो घरको अगाडि एउटा काठे पुल छ, त्यसमा बजेट हाल्नु भएको छ, धेरै खुसी लाग्यो। अब त्यहाँ ओभरसेरहरू सर्वे गर्न जाँदा के सवाल गर्नुभएको छ भने तपाईँहरूको यो 5,71,430 रुपियाँको बजेट छ, यो तपाईँहरूको पुग्दैन रे, तपाईँहरू यसमा होम पाइप नै राख्नुहोस् भनेर भनेछन्। मैले उहाँहरूलाई भने हामी होम पाइप त राख्ने, तर हामी आफ्नो मनमानीले राख्न सक्दैनौँ, यसको लागि छलफल हामी गाउँमा पनि राख्नुपर्छ। त्यसपछि हामीले गाउँमा यो निचोड ल्याइसकेपछि मात्र हामी निर्णय दिन सक्छौँ। यदि 5,71,430 रुपियाँमा त्यो कलभर्ट पुरा भएन भने बजेट थप हुन्छ कि हुँदैन, मेरो सवाल छ।
नमस्कार, मेरो नाम सुदेशी हो, सुदेशी चौधरी हो, बसाइ चाहिँ शिवरत्नपुर हो। हाम्रो समस्या आवत जावतको लागि पुल बाटो घाटोको लागि धेरै समस्या छ। बाटो पनि राम्रो छैन। राति छुटकुरी हुँदाखेरि डुङ्गा नदी तरेर आउनुपर्छ लिन। त्यही भएर हामीले बाटोको धेरै चाँडो चाँडोमा सम्पन्न भइदिएपछि राम्रो हुन्थ्यो। बाटोको धेरै समस्या छ। यो त नदीको छेउमा छौँ हामी, सबभन्दा जोखिममा। त्यसको लागि हामी अलिकति मर्मतको लागि त्यही तटबन्धनको बलियो तटबन्धन बनाइदिउँ भनेर सोच बनाइराखेको छौँ।
अध्यक्षज्यू, अब यहाँले प्रश्न सुनिसक्नु भएको छ होला। एउटा बाटो बिग्रिएको भदौमा, तर अहिलेसम्म मर्मत भएन र त्यसै गरी उहाँको एउटा सहभागीको कार्य राजकुमारजीको घरकै अगाडि काठीपुलका लागि बजेट छुट्याउनु भएको छ र त्यो बजेट पर्याप्त नहुने अवस्था छ भनेर उहाँलाई इन्जिनियरले भन्नुभएको छ। पहिला यसको हामी के हो यहाँबाट त्यो जवाब।
हजुर, धन्यवाद सर। राजकुमारजीले भनेको प्रश्न चाहिँ वास्तविक हो सर। खास गरिकन भदौमा मर्मत गर्नुपर्ने हो त्यो बाटो। हामीलाई समस्या के आयो भन्दाखेरि हामीले चाहिँ बाटो मर्मत सम्भार कोष खडा गरेको थिएनौँ त्यति बेला। पहिलो वर्ष चाहिँ त्यो समस्या आयो। अब बाटो मर्मत सम्भार कोष खडा नभइसकेपछि हामीले कहाँको रकम कसरी खर्च गर्ने भन्ने कुरो आफत भयो। अब जहाँ इँटाको टुक्रा हालेछौँ त्यो इँटाको टुक्रा हालेको पैसा पनि चाहिँ निकासा भएको छैन धेरै ठाउँमा। त्यसकारण अब हामीले के गरिसकेका छौँ भन्दाखेरि बाटो मर्मत सम्भार कोष तयार गरिसकेको छौँ र त्यसको कार्यविधि पनि तयार गरिसकेका छौँ, निर्देशिका तयार भइसकेको छ। अब त्यो पैसा खर्च हामीले करिब करिब 15 लाख बराबरको हामीले बाटो मर्मत सम्भार कोष खडा गरेको छौँ। अब त्यही कोषबाट तपाईँहरूले चाहिँ अब मर्मतको लागि माग गर्नुभयो भने हामी सिफारिस गरेर पठाउँछौँ र अब कार्यविधि र निर्देशिका तयार भइसकेपछि अब खर्च गर्न पाउने भइसकेको छ, त्यो मर्मत चाहिँ हुन्छ। अब त्यसैलाई त्यही बाटोलाई मर्मत सम्भारको लागि हामीले वाडा स्तरमा हामी छलफल गरेर त्यो हाम्रो वाडामा परेका जो 35 लाख बजेट थियो ग्राभेलको, त्यसमध्ये 5 लाख रुपियाँ हामी चाहिँ वाडा समिति बैठकबाट 5 लाख रुपियाँ जगेर राखेर तिनीहरूको चाहिँ अब ग्राभेलहरू थुपार्ने, ग्राभेल थुपारिसकेपछि जहाँ जहाँ बाटो बिग्रिएको छ त्यहाँ चाहिँ हाल्ने भनेर निर्णय गरेका थियौँ। तर गाउँपालिकाबाट त्यो निर्णय हाम्रो मान्य भएन, त्यहाँ सभाले पास गरिदिएन। कि त्यहाँ कस्तो के समस्या आयो भन्दाखेरि तपाईँहरूको वार्डमा चाहिँ ग्राभेल समाप्त भइसकेको छ, ग्राभेल हाल्ने बाटो नै छैन, त्यसकारण तपाईँले अब मर्मततिर लाग्दै हुनुहुन्छ। त्यसकारण चाहिँ त्यो यदि बाटो मर्मत गर्नुहुन्छ भने त्यो रकम चाहिँ अर्को वार्डमा थप्नुपर्छ भन्ने कुरो भइसकेपछि हामीले फेरि त्यो रकमहरू ग्राभेलमा नै प्रयोग गरेको छौँ। अब यो मर्मत सम्भार कोष खर्च तयार भइसकेको छ। अब त्यो चाहिँ बाटो मर्मतको लागि तपाईँहरूले पहल गर्नुभयो भने त्यो पाउनुहुन्छ, त्यसैबाट चाहिँ खर्च हुनेछ। र अर्को छ त्यो पुल, अब मेरै वार्ड भएको कारणले मैले सबै ठाउँमा घुमेको छु, सब चिज मलाई थाहा छ। अब गत साल पनि हामीले जम्मा 6 लाखको एउटा पुलको चाहिँ बजेट उ गरेका छौँ, विनियोजन गरेका थियौँ, यही मेन रोडमै छ, त्यहाँ पनि पुगेन। त्यहाँ प्राविधिक इस्टिमेट अनुसार 8 लाख बराबरको रकम खर्च हुने भयो। त्यसकारण अब त्यो हामीले विनियोजन गरेको रकम त अब पुगेन। अब नपुगेपछि हामीले के गरेका छौँ, फेरि पनि तपाईँको उपभोक्ता समितिको आग्रह अनुसार र मेन बाटो पनि भएको त्यो नबनाइ नहुने बाटो, अब मेन बाटो जुन बनाइएन भनेपछि त बर्खा बर्सातमा चाहिँ आवतजावत गर्न एकदमै समस्या, बाटो गाडी हिँड्ने पनि त्यही बाटो अनि मान्छे हिँड्ने पनि त्यही बाटो। त्यसकारण अब त्यहाँ पनि हामीले करिब 3,91,000 रुपियाँ हामी थप गऱ्यौँ। त्यस्तै अब हाम्रो यो वास्तविक अब इन्जिनियर साहबले पुग्दैन, कति बराबरको रकम पुग्दैन भन्ने कुरो निश्चित गरेर गर्नुभयो भने हाम्रो जो यो योजनाहरू सम्पन्न गर्ने बेलामा जो पुगेन, पहिला जति छ त्यति चाहिँ खर्च गर्ने, अपुग भयो भने कति रकम अपुग हुन्छ त्यो आधारले चाहिँ फेरि पनि तपाईँहरूले निवेदन दिनुभयो भने हामीले गत वर्ष पनि दियौँ, यस वर्ष पनि चाहिँ दिएर नै पुरा गर्नेछ, किन राख्ने आधो बाटो त्यो।
धन्यवाद।
र अर्को कुरो शिवरतनपुरका सुदेशीजीले राख्नुहुन्छ।
त्यहाँनिर म पनि यहाँलाई फेरि एक दुईवटा प्रश्न थप्न चाहन्छु शिवरत्नपुरकै तर्फबाट। त्यहाँ म पनि केही दिन पहिला गएको थिएँ। त्यसो त्यहाँ अब यो उहाँले चाहिँ अब पुल नहुँदा अब गर्भवती महिलाहरू लगायत रातिको समयमा होइन आवत जावत गर्न समस्या हुन्छ, डुङ्गा चढेर मात्र यात्रा गर्नुपर्ने बाध्यता छ भन्नुभएको छ। त्यसै गरी त्यहाँको त्यो एक 76 घर परिवार विगत 30-40 वर्षदेखि बसिरहेको रहेछन् अनि उनीहरूसँग लाल पूर्जा पनि छैन। त्यसै गरी भारतसँगै सिमाना जोडिएको पनि ठाउँ छ। त्यसै गरी भारतीय एसएसबीले पनि त्यहाँ दुःख दिने गरेको भन्ने गुनासोहरू म त्यहाँ फिल्डमै गएर त्यो रिपोर्टिङ पनि गरेको थिएँ होइन। यी समस्याहरू पनि त्यहाँ छन्। राम्रो विद्यालय छैन, स्वास्थ्यको राम्रो पहुँच छैन त्यहाँ। त्यसका लागि 76 घर परिवार छन्। यहाँले राम्रो कामको सुरुवात भइरहेको छ त भन्नुभयो, पुलको सर्वे भइसकेको छ होइन, के हुन्छ उहाँको प्रश्नको जवाब कसरी दिनुहुन्छ के छ?
ठिक छ सर, बाटोघाटोको समस्या त हामीले पनि बुझेकै छौँ, त्यहाँ छ सर। मैले अघि नै तपाईँसँग कुरा गरिसकेँ कि मोहनपुर र शिवरत्नपुरको समस्या भनेको एउटै हो, किनभने अब नदी वारपार गर्नको लागि चाहिँ बाटो छैन, त्यसकारण दुई ठाउँमै नै चाहिँ झुलुङ्गे पुल एकदमै आवश्यकता भएको कारणले अब हाम्रो यो शिवरतनपुर र खोनपुरको बिचमा चाहिँ प्रदेश सरकार मार्फत चाहिँ अब अस्ति भर्खरै हामी सर्वे गरेर पठाएका छौँ, 320 मिटर लम्बाइ भएको रहेछ। 320 मिटर लम्बाइ अब पुल बन्ने भयो, तर अब तत्कालै तुरुन्तै बन्छ भन्ने कुरो त निश्चित हुँदैन सर, किन भन्दाखेरि त्यसलाई पनि बनाउनको लागि टाइम लाग्छ, तर सुरुवात चाहिँ यसैपालि हुन्छ, त्यो सुरुवात हुन्छ। र उहाँहरूको समस्यालाई मध्यनजर राखेर हामीले यो कैलाली गाउँपालिकाले चाहिँ ठ्याक्क दिएको छ, टेन्डर दिएको छ, त्यो घाटलाई उहाँहरूलाई निःशुल्क बनिएको छ। उहाँहरूले डुङ्गामा चाहिँ पैसा तिर्नु पर्दैन, आवत जावत गर्नको लागि उहाँहरूले पैसा तिर्नु पर्दैन। र रह्यो स्वास्थ्यको समस्या, स्वास्थ्यको समस्या उहाँहरूलाई चाहिँ अब हामीलाई पनि थाहा छ कि एकदमै समस्या छ। त्यसकारण हामीले गत वर्ष चाहिँ एउटा खोप क्लिनिक केन्द्र घरको चाहिँ स्थापना गरेका छौँ, त्यो अधुरो छ, त्यो यसपालि चाहिँ पुरा हुनेछ। किन भन्दाखेरि यसपालि पनि हामीले बजेटिङ गरिसकेका छौँ, त्यो घरको लागि बजेटिङ गरिसकेका छौँ र उपभोक्ता समिति पनि गठन गरिसकेका छौँ। अब त्यो तत्कालै चाहिँ त्यो काम सुरु हुन्छ, त्यो यसपालि सम्पन्न हुन्छ। र स्वास्थ्य संस्थाको अध्यक्ष पनि मै भएको कारणले, आफ्नो वार्डको त्यो स्वास्थ्य चौकीको अध्यक्ष भएको कारणले अब एकजना कर्मचारीलाई त्यो स्वास्थ्य क्लिनिकमा चाहिँ पठाउने भनेका छौँ। अब प्रत्येक दिन त बस्नु हुँदैन होइन, 15 दिनमा चाहिँ एकपटक त्यहाँ चाहिँ अब गर्भवती महिलाहरूको स्वास्थ्य जाँच, अन्य सुत्केरी जाँच के के हुन्छ त्यो अनुसार चाहिँ गर्ने भनेर हामीले खोप केन्द्र भवनको निर्माण गरिरहेछौँ सर। त्यो भइसकेको छ। र बाटोघाटोको समस्या भन्दाखेरि अब तपाईँको अब यो बन्दैछ बाटो, तपाईँ देखिराख्नु भएको छ, अब माटो फिलिङ हुँदैछ, बाटोको समस्या त्यति रहँदैन, समस्या रहन्छ खास गरिकन तपाईँको त्यही पुलको मात्रै हो। अब त्यो पुलको पनि सुरुवात यसपालि हुँदैछ, अब 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, त्यो अब हेर्ने कुरो हो।
जस्तो त्यहाँ अब यो निःशुल्क रूपमा बित्रिने झुल छ नि, त्यो झुल पनि त्यहाँकाले पाएनौँ भन्ने गुनासो थियो। हामीसँग अब सरकारी कागजात केही नभएका कारणले गर्दा, लाल पूर्जा नभएका कारणले गर्दा नै त्यो झुल पाएनौँ, हाम्रो नाम दर्ता भएन भन्नुहुन्थ्यो। त्यहाँका जनताको गुनासो छ। मलाई उहाँले यो प्रश्न चाहिँ अध्यक्षजीलाई भेट्यो भने राखिदिनु होला भन्नुभएको थियो।
ठिक छ, ठिक छ।
खास के हो त्यो पनि उहाँहरूलाई के?
अब झुलको कुरो के छ नि सर, स्वास्थ्य संस्थामा झुलहरू आउँछ नआउने कुरो होइन, त्यो हुन्छ खास गरिकन सुत्केरीहरूको लागि। र अर्को कुरो जो अरू ठाउँमा वितरण भयो नि सर, त्यो विषयमा के हो भन्दाखेरि हामी अलिकति मात्रै त्यो सीमाको नजिक बसेका व्यक्तिहरूको एउटा चाहना के हुन्छ भन्दाखेरि वारी चाहिँ अलिकति समस्या हुन्छ आउन, पारी नै अब नजिक पर्छ त्यो इन्डियाको क्लिनिकहरू। अब हामीलाई मलेरिया भए पनि जे भए पनि उतै हुन्छ रिपोर्ट, हाम्रो यहाँ हुँदैन। अब झुल आउने कस्तो भन्दाखेरि जुन ठाउँमा मलेरियाको प्रकोप हुन्छ, डेङ्गु रोगको प्रकोप हुन्छ, जहाँ देखिन्छ त्यो ठाउँमा मात्रै झुल वितरण हुन्छ। त्यसकारण हाम्रो यो हसुलिया, यो कैलाली, अब साबिकको हसुलिया हाल चाहिँ कैलाली गाउँपालिकाको वार्ड नम्बर 3, 4 र 1 मा कुनै पनि ठाउँमा चाहिँ मलेरियाको एउटा पनि चाहिँ सिकायत छैन। त्यहाँ हाम्रो रिपोर्टिङमा छँदै छैन मलेरिया, यहाँ मलेरियाको रिपोर्टै छैन भनेपछि झुल कसरी वितरण हुन्छ त? त्यो सबभन्दा पहिला त बुझ्नुपर्ने उहाँहरूले त्यो हो। हामी चाहिँ अब अलिकति ज्वरो आउने बित्तिकै इन्डिया भाग्छौँ, अब ब्लड टेस्ट हुन्छ पनि हिँड्दै हुन्छ, अब हाम्रो यहाँ रिपोर्टै हुँदैन। यदि तपाईँहरूले स्वास्थ्य संस्थामा आएर चेकिङ गर्नुहुन्छ भने स्वास्थ्य संस्थामा एउटा चाहिँ मलेरियाको रिपोर्ट चाहिँ तयार हुने बित्तिकै, एकजनालाई मलेरिया देख्ने बित्तिकै त्यो ठाउँमा चाहिँ झुल वितरण कार्यक्रमहरू छन्। जबसम्म अब मलेरिया रोगहरूको चाहिँ अब प्रकोप देखिन्न त त्यो ठाउँमा चाहिँ झुल वितरण हुँदैन। त्यसकारण चाहिँ हामीले उहाँहरूले पाउनु भएन। र रह्यो कुरो यो लाल पूर्जाको कुरो, लाल पूर्जाको कुरामा त अब तपाईँको शिवरतनपुर मात्र होइन, मोहनपुर पनि उस्तै छ, अन्य यतातिर ऐलानी जमिनमा बसेका सबै त्यस्तै छन्। कैलाली गाउँपालिकामा हामीले के गरेका छौँ भनेपछि त्यो एउटा जग्गा लागत तथ्याङ्क समिति चाहिँ सङ्कलन समिति चाहिँ अब बनेको छ। अब त्यो समिति मार्फत प्रत्येक गाउँ टोलमा गएर त्यो कसले कति जग्गाहरू भोगचलन गरिरहेको छ, त्यो ऐलानी प्रति हो कि जङ्गल हो कि के हो, त्यसको चाहिँ डाटा लिने अनि त्यसपछि त्यो प्रक्रियाको लागि अगाडि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने भन्ने हाम्रो निर्णय भएको छ। अब त्यो प्रक्रिया अब समितिका संयोजकजीले कहाँसम्म पुर्याउनु भयो, अब एकचोटि अब कार्यपालिका बैठकमा आउनुभयो भने म चाहिँ उहाँसँग सोध्छु, सुरुवात गर्नुभयो भएन होइन, उहाँको जिम्मा हो त्यो।
त्यसै गरी फेरि हामी सहभागीका जिज्ञासाहरू लिन चाहन्छौँ। प्रश्न कृपया कसैले राखिदिनु होला आफ्नो। यहाँ महिलाहरूको सहभागिता निकै धेरै छ, तपाईँहरूका पनि समस्या त पक्कै पनि छन् होला, राखिदिनु होला एक एक गरी। सानो जिज्ञासा छ भने पनि राखिदिनु।
म महेन्द्र कुमार चौधरी, निमोभुजी कृषि समूहका वाडा स्तरीय समन्वय समितिको अध्यक्ष। मैले चाहिँ कृषि सम्बन्धी केही जिज्ञासा चाहिँ राख्न चाहन्छु। मैले अध्यक्षज्यूसँग के चाहन्छु भने जुन यो कृषि सम्बन्धी कार्यक्रम चाहिँ कृषिमा नभएर वारामा छ, वारामा आएको हुनाले त्यहाँ कृषिमा जुन कर्मचारी लगायत धेरै त्यहाँ नेपाल सरकारका कर्मचारीहरू छन् कृषिका पशुका, उनीहरूको भनाइ चाहिँ वारामा नगएर चाहिँ हाम्रै कृषि शाखा छ, हामी कर्मचारी छौँ, यहीँ भइदिएको राम्रो हुन्थ्यो भन्ने जुन गुनासो छ त्यो। र हामी चाहिँ जुन यो वारामा आएको छ त्यो कार्यक्रममा पनि हामी वारा स्तरीय समन्वय समिति एउटा गठन पनि भएको छ। त्यो गठन भएको हुनाले हामीलाई पनि यो वारैबाट नै समिति गठन भएको हुनाले यसले पनि कृषि जुन कार्यक्रम हुन्छ त्यसमा संयोजन गरेर चाहिँ सहकार्य गरेर नै अघि बढ्दा राम्रो हुन्छ। र जुन चाहिँ हाम्रो यो कृषिको कार्यक्रम वारामा को कार्यक्रम चाहिँ पशुको पनि त्यस्तै छ भन्नुपर्दा, त्यो चाहिँ म के भन्न चाहन्छु त्यसलाई पनि स्पष्टसँग के हो कसरी हो त्यो कुरा चाहिँ राख्न चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम सम्झना देवी महतो, कैलाली गाउँपालिका वार्ड नम्बर 3। म भन्न के चाहन्छु अध्यक्षजीसँग, त्यो हाम्रो 3 नम्बर वार्डमा बर्कामुरामा एउटा भवन छ, त्यो अधुरो छ, त्यहाँ पनि हेरिदिनु होला। अनि यो मल खाद किन टाइममा मिल्दैन, नमिलेर पनि हामीलाई यति आवश्यकता पर्छ, फेरि इन्डिया जानुपर्छ, कहीँ कहीँ जानुपर्छ, फेरि धानको भाउ पनि एकदम सस्तो हुन्छ, मलको भाउ महँगो हुन्छ। त्यही भएर एकचोटि अध्यक्षजी जसरी भए पनि यसको बारेमा सोचिदिनु होला।
म चाहिँ महिला लालीगुराँस कृषक समूहबाट चाहिँ आएको छु। अनि त्यसपछि हामी चाहिँ समूह चाहिँ छन्, त्यसमा चाहिँ अनि तालिमहरू पनि पाइराखेका छौँ। तर पनि यसमा हाम्रो दिदी महिलाहरूले जस्तै यो महिलाहरूमा चाहिँ एकदम भनौँ यो के भन्छन् एकदम घरायसी भनौँ अथवा उस्तो परिवारमा चाहिँ झैझगडा हुने यस्तो हुने त्यो सम्बन्धी पनि तालिमहरू त्यस्तो सम्बन्धी भइदिएको भए कस्तो हुन्थ्यो, त्यसमा महिलाहरूलाई दिएको चाहिँ दिएको भए झन् कस्तो हुन्थ्यो। अनि त्यसपछि यो तरकारीहरू पनि बेच्दाखेरि हाम्रो चाहिँ यो तरकारीहरू इन्डियामा चाहिँ लग्नुपर्ने हुन्छ, त्यसको लागि पनि केही व्यवस्था गरे राम्रो हुन्थ्यो कि कसो हुन्थ्यो भन्ने।
फेरि हामी पुनः वडा अध्यक्षको यसमा भनाइ लिन चाहन्छौँ। के छ यहाँलाई तीनजनाले प्रश्न गर्नुभएको छ, कृपया पालैपालो।
सबभन्दा पहिला म कृषि सम्बन्धी कार्यक्रमको विषयमा समन्वय समितिको अध्यक्षज्यूले राख्नु भएको छ। यहाँ हामीले वार स्तरमा सञ्चालन गर्ने भनेर यो कृषि सम्बन्धी तालिमहरू वास्तविक रूपमा चाहिँ हामीले योजनाहरू लागू गरिरहेका छौँ। त्यसमा अब समस्या के छ भन्दाखेरि स्थानीय निकाय हुँदाखेरि कर्मचारीहरूले आफैले आफ्नै ढङ्गले चाहिँ सञ्चालन गरेका योजनाहरू छन्। तिनीहरू जे मन लाग्यो जुन 10 रुपियाँको बिउ बिजन दिएर त्यसपछि अब लाखौँ रुपियाँ त्यतिकै खर्च गर्ने जो प्रचलनहरू थियो, त्यो प्रचलनलाई हामीले तोड्न चाहेका छौँ। त्यसलाई तोड्नको लागि हामीले वारामा नै वाराको कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने नीति ल्यायौँ। अब त्यो नीति ल्याइसकेपछि उहाँहरूलाई चाहिँ समस्या परेको छ। हेर्नुहोस्, हामी यहाँ वारा मार्फत कार्यक्रम सञ्चालन गर्ने भन्दा भन्दै पनि एउटा कार्यक्रमहरू यो बेमौसमी तरकारी खेतीका जो कार्यक्रम छ त्यो कार्यक्रम तालिम गर्ने बेलामा हाम्रो यो कृषि विभागका प्रमुख दीपक खड्काज्यूले चाहिँ अब सञ्चालन गरिसक्नुभयो। उहाँले पेस्की लिइसक्नु भएको थियो। मैले उहाँलाई धेरै भने, पछि लास्टमा फिर्ता गर्नुपर्छ भने म फिर्ता गरिदिन्छु भन्ने कुरो समेत भयो। पछि मैले के भने अब तपाईँले पेस्की लिइसकेपछि अब मैले त्यति फिर्ता गराउने बाध्य पार्दैन, तर कार्यक्रम चाहिँ सही ढङ्गले जानु पर्यो भनेर उहाँहरूलाई सँग सहकार्य गरेर उहाँसँग सहकार्य गरेर हामीले कार्यक्रम त सञ्चालन गऱ्यौँ। हामीले अब यो कृषि समन्वय समिति अथवा कृषि शाखालाई छोडेर आफ्नै ढङ्गले कार्यक्रम चलाउने होइन कि हामीले जुन वार्डमा कार्यक्रम छ त्यही वार्डमा नै सञ्चालन हुनुपर्छ र त्यहीँको जनताले चाहिँ तालिम पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सञ्चालन गर्न त उहाँहरू नै आउनुहुन्छ, उहाँहरूलाई नै हामी प्रशिक्षकको रूपमा बोलाउँछौँ, उहाँहरूसँगै सहकार्य गरेर बोलाउँछौँ। कारण अलिकति मात्रै समस्या के हो भन्दाखेरि उहाँहरू प्रत्यक्ष रूपमा डाइरेक्ट चाहिँ पैसा खर्च गर्न पाउनु हुँदैन, त्यसकारण उहाँहरूको त्यो जिज्ञासा हो। र यो कृषि समन्वय समिति जो छ, यो कृषि समन्वय समितिलाई जुनसुकै योजना कार्यक्रमहरू यो कृषि सम्बन्धी तालिम गर्दाखेरि उहाँहरूलाई जानकारी हुन्छ। अब हामीले यो बाख्रा पालन र बङ्गुर पालन तालिम छ। अब यो बाख्रा पालन र बङ्गुर पालन तालिमको लागि हामी पशु स्वास्थ्य विभाग शाखाका प्रमुखलाई चाहिँ सहकार्य गरेर उहाँ त्यसै कारणले हामीले के भनेका थियौँ भन्दाखेरि तपाईँको हाम्रो यो वार्डमा कतिवटा समूहहरू छन्, वार्डमा चाहिँ सूचीकृत हुनु पर्यो। अब जब वार्डमा सूचीकृत हुँदैन तबसम्म हामीलाई के थाहा कतिवटा समूहहरू छन्। त्यसकारण वार्डमा सूचीकृत गराउनुहोस्। जो समूहहरू सूचीकृत हुन्छन् वार्डमा, ती सूचीकृत भएका समूहहरू मार्फत हामी बोलाउने हो, जो सूचीकृत गराउँदैन तिनीहरूलाई बोलाउँदैन भन्ने कुरो हामीले पहिल्यै प्रष्ट पारिसकेका छौँ। अब यो कार्यक्रम छिट्टै हुन्छ, तपाईँहरूलाई चाहिँ अब जानकारी नभएको पनि होइन। जुनसुकै कार्यक्रम सञ्चालन भएको छ हामीले जानकारी गरेका छौँ। किन भन्दाखेरि सबैलाई जानकारी होस् भने योभन्दा पहिला जानकारी हुँदैन थियो। किन भन्दाखेरि जो आफ्नो नजिक थियो व्यक्ति उनीहरूलाई जानकारी, ल साथी पठाइदेऊ दुई तिनवटा मान्छे, आफ्नो मान्छे जो जो छन् पठाइदिनु भनेर। त्यसरी नै गत वर्ष यो हाम्रो स्थानीयता हुनुभन्दा अगाडि त्यस्तै भएको छ। हाम्रो हरिवंश दानीजी हुनुहुन्थ्यो, जहाँ चाहिँ अलिकति जुन समूह अलिकति मान मर्यादा हुन्थ्यो त्यो ठाउँमा मात्रै लागू गर्नुहुन्थ्यो, अरू ठाउँमा पाउनु भएको छैन अहिलेसम्म। त्यो भएको कारणले हामीले के गरेका छौँ भन्दाखेरि यसपालिको यसमा चाहिँ प्रत्येक उसमा अब अलिकति सहभागी पठाउने समस्या चाहिँ हुन्छ सर। सहभागी पठाउने समस्यामा के हुन्छ भन्दाखेरि जो गर्न चाहन्छ ऊ आउँदैन, जो गर्न चाहँदैन त्यस्ता व्यक्तिलाई पठाइदिन्छ, तालिम गर्यो गयो घर बसेर खत्तम भयो। त्यो हामीलाई चाहिँ अब त्यो बेनिफिट जो छ नि लिनुपर्ने त्यो चाहिँ भइरहेको छैन। त्यो चाहिँ त्यस कारणले हामीले त्यसलाई कसरी चाहिँ अब सुधार्ने हो भन्ने कुरा हामी पनि त्यही भएर प्रत्यक्ष उहाँहरूसँग संलग्न रहेर त उहाँहरूसँग सहकार्य गरेर कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामी तयार छौँ। त्यो तपाईँहरू ढुक्क हुनुहोस्। त्यो हामी तपाईँहरूसँग सहकार्य गरेर हामी चाहिँ पशु स्वास्थ्य शाखामा सहकार्य गर्छौँ, पशु स्वास्थ्य शाखाले समन्वय समितिलाई सहकार्य गर्छ, त्यसपछि हामी सहभागी जुटाएर कार्यक्रमहरू सञ्चालन गर्छौँ। र अर्को कुरा छ यो सिलाइ कताई तालिम महिलाहरूको लागि छ, महिलाहरूको लागि सिलाइ कताई तालिम। अब यसरी हेर्नुहुन्छ भने कैलाली गाउँपालिकाभित्र अब तालिम नगरे महिला प्रत्येक घरमा बिरलै नहोलान्, नत्र सबै घरमा छन् त, तर बिना कामको। अब त्यस्तो भएको कारणले हामीले गत वर्ष के गर्यौँ भन्दाखेरि तपाईँको सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गतको रकम थियो, जो चाहिँ अब यो काम सिकिसकेपछि काम सञ्चालन गर्छ तिनीहरूलाई मात्र तालिममा सहभागी गराउने भनेर गरेका थियौँ। तिनीहरूलाई तालिम गराएर उहाँहरूलाई चाहिँ हामीले मेसिन अनि लक सामग्रीहरू दिएर वितरण गरिसकेका छौँ। उहाँहरूले चाहिँ काम चलाइरहनु। तपाईँले सृजनशील महिला टेलर्स भनेर यही चोकमा हेर्न सक्नुहुन्छ, अर्को सुर्मीनाला हेर्न सक्नुहुन्छ, अर्को मोहनपुर पनि खोलेका छन् र शिवरतनपुर पनि खोलेका छन्। त्यो सीमासँग जोडिएका गाउँहरूलाई चाहिँ हामी त्यस्तो गराएका छौँ। र यसपालि पनि अब यो तालिम छ, तालिमको लागि अब महिलाहरूको कार्यक्रम भएको कारणले महिलाहरूलाई नै दिनुपर्छ भन्ने, अब महिला यहाँ वार्ड स्तरीय महिला सञ्जाल छ, त्यो सञ्जालले बढी मात्रामा हामीलाई प्रेसर गरिसकेपछि हामीले उहाँहरूलाई ठिकै छ तपाईँहरू नै चलाउनु होला, तर लक्षित वर्गहरूलाई नछुटाउनु होला भनेर हामीले कार्यक्रम उहाँहरूलाई सञ्चालन गर्नको लागि जिम्मा दिने हामीले वार्ड समितिले निर्णय गरेका छौँ। अब यो कार्यक्रम यो सिलाइ कटाइ पनि अब ठ्याक्कै यो पौष माघपछि यो तत्कालै सुरु हुन्छ।
त्यसै गरी यो भवन अधुरो र मल खादको समस्या, त्यसै गरी धानको मूल्य चाहिँ निकै कम पाइने, मल खाद खरिद गर्दाखेरि चाहिँ निकै महँगो तिर्नुपर्ने भन्ने गुनासो यो सम्झना महतोजीले राख्नु भएको थियो। उहाँ
वास्तविक सही कुरो उहाँले राखेको कुरो, किन भन्दाखेरि हाम्रो यहाँ कस्तो हुन्छ भन्दाखेरि अब ठिक समयमा खाद उपलब्ध हुन सक्दैन र किसानहरूले बेच्ने बेलामा बालीको मूल्य निर्धारण हुँदैन, त्यो समस्या छँदैछ। त्यसको लागि हामीले प्रदेश कृषि मन्त्रीसँग बसेर हामीले धेरै छलफलहरू गरेका छौँ उहाँहरूसँग। उहाँहरूले वचन त दिनुभएको थियो, मल खादको कमी हुन दिँदैन भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर त्यो भनेअनुसार चाहिँ उपलब्ध हुन सकेन। अब धानको मूल्य पनि साना साना किसानहरूले सब बेचिसकेपछि अहिले सरकारले मूल्य निर्धारण गर्यो।
जस्तो यहाँनिर म यहाँलाई सोध्छु, जस्तो खाद्य संस्थानले धानको मूल्य त निर्धारण गर्छ, तर मलको जो समस्या छ नि त्यो त अब वडा कार्यालयले पनि केही मल खरिद गरेर समयमा किसानलाई बेच्न मिल्छ कि मिल्दैन, के छ त्यो सकिन्छ?
अब त्यो कस्तो छ भन्दाखेरि यो संस्थागत रूपमा चाहिँ अब मल खादहरू वितरण बेचबिखन गर्नको लागि दर्ता भएका सङ्घ संस्थाहरूलाई मात्रै, समूहहरूलाई मात्रै चाहिँ अब उताबाट पाउने भयो सर, हैन। अब यहाँ कस्तो भयो भन्दाखेरि यो सिन्डिकेट लागू भएको छ, यो सिन्डिकेटले गर्दाखेरि हाम्रो यहाँको समस्या भएको हो। ट्रक व्यवसायी सङ्घहरूले चाहिँ ठिक समयमा चाहिँ अब मल खादहरू ढुवानी नगरिदिने। अब नेपाल सरकारको नियममा के छ भन्दाखेरि तपाईँको वर्षमा एकपटक मात्रै मूल्य निर्धारण गर्ने, अब त्यति बराबरमा बोक्छ भनेपछि बोकाउने, बोक्दैन भनेपछि अब बोकाउँदै नबोकाउने कि। अब त्यो ढुवानीकर्ताहरूले त अब तिनीहरूको भारसँग मतलब हुन्छ, अलिकति बढी भार पाउने बित्तिकै बोक्ने हुन्छ। अब हामी यहाँ कस्तोसम्म गरायौँ भन्दाखेरि आफैले चाहिँ गाडीहरू खोज्ने, आफैले उ गर्ने, रसिद कटाएर चाहिँ डाइरेक्ट त्यहाँ जहाँ उत्पादन क्षेत्र हो त्यहीँबाट चाहिँ ल्याउनेसम्म चाहिँ हामीले गरेका थियौँ। तर बिचमा फेरि के के मिलेन र उहाँहरूले चाहिँ इजाजत दिनु भएन। र लास्टमा के भयो भन्दाखेरि अब उताबाट सप्लाई भइरहेको छैन भनेपछि हामीले यो सीमासँग बसेर अब यहाँ हाम्रो यो सीमा प्रहरी चौकीहरू छन् अनि यो इलाका प्रहरी चौकीहरू छन्, उहाँहरूसँग अनि सशस्त्र बेस क्याम्पहरू छन्, उहाँहरूसँग चाहिँ अब सिडिओ साहबसँग कुरा राखेर उहाँहरूले अब किसानहरूको लागि अब इन्डियाबाट अब यहाँ चाहिँ नेपालले पूर्ति गर्न सकेन, इन्डियाबाट चाहिँ ल्याउँदाखेरि दुई चार कट्टा चाहिँ आफ्नो घरको लागि ल्याउँछन्, कसैले नसताउने भन्ने सहमति भएको थियो। त्यो सहमति गरेर अब जो किसानले चाहिँ पाइरहेको छैन तिनीहरूले इन्डियाबाट ल्याउँदाखेरि नेपालका कुनै पनि मतलब सरकारी निकायले चाहिँ तिनीहरूलाई चाहिँ रोक्न पाउने छैन भनेर हामीले सम्झौता गराएका थियौँ। अब जो जो ल्याउनु भएको छ उहाँहरूलाई थाहा होला, त्यसै चाहिँ मिलाइदिएका थियौँ। अब हाम्रो त यहाँ सरकारै पुर्याउन सकिरहेको छैन भने अब एउटा गाउँपालिकाले कसरी पहल चाहिँ हामी गरिरहेछौँ।
धन्यवाद। त्यसै गरी अनारकली चौधरीजीले सोध्नु भएको थियो र यसमा मैले पनि यहाँलाई थपेर फेरि प्रश्न गर्न चाहन्छु। तरकारीका लागि बजारीकरणको अभाव हुँदा आफूले उत्पादन गरेका होइन वस्तुहरूको मूल्य नपाउने अवस्था छ। अब कहाँ बेच्ने, उत्पादन त गर्ने होइन, जीविकोपार्जनका लागि तालिम लिने, सिप सिक्ने, तरकारी खेती गर्ने, तर त्यो बेच्न नपायो भने त्यसको के अर्थ रहेर होइन। त्यसका लागि चाहिँ अब के गर्नुहुन्छ यहाँले? यो तपाईँका लगायत कैलाली गाउँपालिकाका 9वटै वडाको समस्या होला यो होइन। पछिल्लो समय कृषि पेसामा महिलाहरू तरकारी खेतीमा लाग्नेहरूको सङ्ख्या बढिरहेको छ, तर उहाँहरूले उचित मूल्य पनि नपाइरहेको अवस्था र बजारीकरणको समस्या छ र त्यो सबै बजारीकरणको व्यवस्थापनका लागि यहाँले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ?
हाम्रो यो कैलाली गाउँपालिकामा हामीले यो बजारीकरण र यो तरकारी सङ्कलन केन्द्रहरूको विषयमा हामीले प्रत्येक वार्डमा एउटा चाहिँ तरकारी सङ्कलन केन्द्र हामी स्थापना गर्दैछौँ। अब 4 ठाउँमा भइसकेको छ। र बजारीकरणको सवालमा चाहिँ हामीले यहाँ तपाईँको एउटा भुइयाफाटा बजार 7 नम्बरको, 5 नम्बरको चाहिँ पबेरा बजार, 1 नम्बरको हसुलिया बजार, 2 नम्बरको कैलाली, अनि तपाईँको 8 नम्बरको पृथ्वीपुर मोहनी बजार, 3 नम्बरको चाहिँ अब हाम्रो खास गरिकन अब हाम्रो त त्यस्तो बजारै छैन, सुर्मीनाला बजारलाई हामीले इङ्गित गरेका छौँ, अनि 4 नम्बरको के गाउँ भनेर।
त्यसरी प्रत्येक वार्डमा एउटा चाहिँ बजारको व्यवस्थापन व्यवस्थित तरिकाले गर्ने र त्यहाँ चाहिँ प्रत्येक वार्डमा चाहिँ एक एकवटा सङ्कलन केन्द्र तयार गर्ने, सङ्कलन केन्द्रमा किसानहरूले उत्पादन गरेको तरकारी भयो अनि जुनसुकै चिज खाद्य वस्तुहरू भयो त्यहाँ सङ्कलनमा ल्याउने, त्यहाँ किनेर चाहिँ बाहिर पठाउने चाहिँ प्रक्रिया हामी अगाडि बढाइरहेछौँ। हामीले नीतिमा ल्याइसकेका छौँ, त्यो लगभग सुरु भइसकेको छ। 4 ठाउँमा त सङ्कलन केन्द्र तयार भइसकेको छ। बजारीकरणको समस्याले गर्दाखेरि अहिले चाहिँ खरिद उतातिर चाहिँ अब बजारसँग सम्झौता गरेका छैनौँ। त्यो सम्झौता भइसकेपछि हामीले चाहिँ यहाँ सङ्कलन केन्द्रमा सङ्कलन भएका तरकारीहरू अर्को ठाउँमा पठाउने चाहिँ हामी प्रक्रिया अगाडि बढाउनका लागि हामीले नीतिगत निर्णयहरू गरेका छौँ।
त्यसै गरी किसानहरू, दुध उत्पादक किसानहरूका लागि चाहिँ के के छ तयारी?
दुग्ध सङ्कलन केन्द्रको लागि हामीले 7 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो 7 नम्बर वार्डमा हो सर। त्यहाँ भैँसी पालन एउटा पकेटै तयार गर्दैछौँ हामी। त्यो पकेट तयार भइसकेपछि त्यहाँ चाहिँ अब त्यो दुध सङ्कलन गर्ने र त्यसपछि यहाँ पठाउने भन्ने कुरो भएको छ वितरणको लागि। पहिला आफूले किन्ने त्यो सङ्कलन केन्द्रमा, त्यसपछि बाहिर पठाउने भन्ने भनेर हामीले दुध सङ्कलन केन्द्र चाहिँ अब निर्माणको लागि अधुरो थियो। यसपालि चाहिँ फेरि पनि 7 लाख बजेट गरेर पूर्ण बनाउने, पुरा बनाउने भनेर उ गरेका छौँ। र त्यस्तै यो हसुलिया यो क्षेत्रको लागि बजारको लागि हामीले कृषि सहकारी संस्थालाई चाहिँ दुध डेरी स्थापना गर्नको लागि 8 लाख रुपियाँ हामीले उहाँहरूलाई सहयोग गरेको छौँ र उहाँहरूले किनिराख्नु भएको छ र खपत पनि गरिराख्नु छ। तर समस्या के आइरहेछ भन्दाखेरि डेरीमा दुध दिँदाखेरि किसानहरूले चाहिँ अब राम्रो दुध दिनुपर्ने हुन्छ, होटलमा दिँदाखेरि पानी भए नि पुग्छ। त्यसकारण अब होटलमा दिने बानीले गर्दाखेरि दुध डेरीले चाहिँ दुध पुर्याउन सकिरहेको छैन, बजारमै खपत पुगिरहेको छैन उहाँहरूको दुध। जति बेला बिहान जति सङ्कलन गर्नुहुन्छ दिउँसो यति बेला जानुभयो भने एउटा पनि पाउनुहुन्न, त्यस्तो समस्या छ। हेर्नुहोस्,
महिला हिंसाको र लैङ्गिक हिंसाको कुराहरू गर्नुपर्दा घरेलु हिंसा, जातीय छुवाछुत र यो हाम्रो वडा नम्बरमा 3 मा चाहिँ के छ अवस्था त्यो पनि?
अब हाम्रो 3 नम्बरमा अब जातीय छुवाछुतको विषयमा त एकदमै न्यून छ। किन भन्दाखेरि हाम्रो अन्य जातिहरूको बस्ती एकदमै कम छ हाम्रो 3 नम्बरमा, चौधरीहरूको बस्ती बढी छ। तैपनि हामीले मानव अधिकार मैत्री वडा घोषणा गरिसकेका छौँ हामीहरूले। त्यस्तो छुवाछुतको विषयमा त्यति हाम्रो यहाँ छैन। यो घरेलु हिंसाको विषयमा अब यदाकदा भइहाल्छ, कहिलेकाहीँ सासु बुहारी छ होइन, लोग्ने स्वास्नी त्यस्तो त आइराखेको छ सर होइन। तैपनि अब यो सम्बन्धी हामीले के छ, न्यायिक समिति मार्फत प्रत्येक वार्डमा हामीहरू तालिम दिलाइरहेछौँ। त पहिलो चरणमा हाम्रो 3 नम्बर वार्डमा 2 दिनको छ, 11 र 12 गते। अहिले म तपाईँहरूलाई त्यही कुरा अब सदस्यज्यूहरूलाई अघि नै मैले कुरा गरिसकेको छु कि न्यायमा पहुँच नभएका महिलाहरूलाई, जो एकदमै आफ्नो घरभन्दा बाहिर जान सक्दैन, जसको श्रीमानले घरभन्दा बाहिर जान दिँदैनन्, ऊ बाहिरी कुरैहरू बुझ्न पाउँदैन, त्यस्ता व्यक्तिहरूलाई पठाउनु छ। त्यसमध्ये पनि महिलाहरूलाई भनेर अब 2 दिनको तालिम छ। भोलिदेखि अब टिसिएनको चर्चमा चाहिँ स्थान त्यही हो। उहाँ चाहिँ अब तालिम दिलाउन चाहिँ हाम्रो अधिवक्ता जानकी तुलाधरजी आउँदै हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ हामी दिलाइरहेछौँ।
हवस्, धन्यवाद। सहभागी कसैको जिज्ञासा छ भने हामी अब एक दुईजनाको मात्र जिज्ञासा लिन्छौँ, कृपया राखिदिनु।
मेरो छ सर।
ठिक छ।
सबभन्दा पहिला अब जितेन्द्र चौधरीले राख्नु भएको छ ग्रेभेल सम्बन्धी स्कुल पछाडि जो ग्रामीण आवास बस्ती विकास कम्पनीले चाहिँ एउटा प्लानिङ गरेर बस्तीको लागि चाहिँ घडेरीको लागि चाहिँ बनाउनु भएको छ, बनाएको छ। अब त्यसमा सबभन्दा पहिला के भयो भन्दाखेरि हामीले मेन बाटो हेऱ्यौँ सर। पहिलो प्राथमिकता मेन बाटोलाई दियौँ, त्यसपछि सहायक बाटोमा उ गर्ने भन्ने कुरो भयो। अब लगभग मेन बाटो हाम्रो समाप्त भइसकेको छ। यसपालि ग्रेभेल पुरै समाप्त हुन्छ मेन बाटो। अब मेन बाटो समाप्त भइसकेपछि त्यसपछि अब साइड बाटोको चाहिँ पालो छ। त्यसमा अब यसपालि हामीले पुरा गर्न सकेनौँ भने गत वर्ष अनिवार्य हामी पुरा गर्नेछौँ, त्यो मेरो बाचा हो। त्यो गरिसक्छौँ। पहिल्यै मैले तपाईँको के अरे उत्तरभरिको भलमन्साजीलाई मैले भनेको थिएँ, पोहोर साल उहाँहरूले बाटो निकालिराख्नु भएको थियो, जो नक्सा अनुसारको बाटो पतान गरिराख्नु, मैले सबै जता जता छ तपाईँको सबै बाटोलाई त्यसरी बनाउनुहोस्, हामी ग्रेभेल हाल्छौँ भनेको थिएँ। उहाँहरूले एउटा मात्रै बाटो बनाएर त्यतिकै छोडिदिनु भएको छ। अब त्यो त यसरी उत्तर दक्षिणको पनि छ र पूर्व पश्चिमको पनि छ त्यहाँ के कित्ता कटान गरेको। त्यो बाटो पुरै क्लियर भयो भने पोहोर सालको उसमा त हाम्रो अरू ठाउँमा त्यति अब छैन ग्रेभेल हाल्ने, अब पुरै लगभग अब नयाँ बाटो निकालेको बाटोमा मात्रै छ, बाँकी अब जाने भनेको त उतै हो। हेर्नु सर, यो सम्बन्धीमा तपाईँले त्यही अनुरोध गरेँ। अब गत साल जति भयो भयो, यसपालि जति हुन्छ हुन्छ, बाँकी रहेको त अब बाँकी ठाउँै नै त्यही रहन्छ। त्यो भयो। र दुतीराम चौधरीजीको यो मुक्त कमैयाका समस्या भनेको वार्ड नम्बर 3 को सबभन्दा ठुलो समस्या भनेको यही छ। हेर्नुहोस्, हाम्रो टाउको दुखाइको समस्या पनि यही हो। किन भन्दाखेरि अब उहाँहरूले 38 जनाले पूर्जा पाइसक्नु भएको छ, अनि 26 जना पाउन बाँकी छ, 12 जनाको त कुनै नाम निशान छैन, खालि त्यतिकै बसेका छन्। हेर्नुहोस्, अब यो छुट कमैया भनेर भन्छन्। अब छुट कमैया भने पनि अब हामीले धेरै पटक पहल गरिसकेका छौँ। अब उता बुझ्दाखेरि के भन्छ, अब जो छुट भए भए, अब नयाँ संरचना आयो भने नयाँ ढङ्गले अब छुट लिने प्रक्रिया आयो भने त्यो आधारले हामी लिने हो, होइन भने अहिलेसम्मको लागि जसले पाएको छ, जो परिचय पत्र पाएको छ तिनीहरूलाई मात्रै हामी हेर्नेछौँ भन्ने कुरो भएको छ सर उता। अनि पूर्जा पाएकाहरूले चाहिँ अब नपाएकालाई हटाउन खोज्दैछन्, नपाएकाले छोड्न चाहिरहेका छैनन्। अब नेपाल सरकारको नियमअनुसार पूर्जा पाएकाले त आफ्नो जमिनमा बस्न पाउनुपर्ने उनीहरूको नैसर्गिक अधिकार हो र नपाएकाले चाहिँ पाउनुपर्ने उनीहरूको अधिकारको कुरो हो। त्यसकारण अब यसपालि हामीले सूचना अब मन्त्रालयबाट सूचना जारी भएको थियो। यसपालि उहाँहरूले चाहिँ आफ्नो सुविधाहरू लिनुभयो भने ठिकै छ, लिनु भएन भनेपछि अब कमैयाको नामबाटै लिस्ट हटाइदिने भन्ने निर्णय अनुसार हामीले यहाँ सूचना तास गरेका छौँ। उहाँहरूलाई अब जग्गाको लागि चाहिँ 2 लाख रुपियाँ, घर बनाउनको लागि 1 लाख रुपियाँ र काठको लागि 1 लाख रुपियाँ, घर बनाउनको लागि 55,000 रुपियाँ, जम्मा 3,55,000 रुपियाँको उहाँहरूले लिने र आफ्नो ठाउँमा चाहेको ठाउँमा जग्गा किन्ने, घर बनाउने भन्ने कुरो भएको छ। उहाँहरू अब लिनै चाहनुहुन्न भनेपछि हामीले के गर्ने सर? सरकारले त आफ्नो गर्ने काम गरिरहेछ, हामीले पहल गर्ने काम गरिरहेको छौँ, त्यो गरिरहेको छौँ। र यो तिनीहरूको समस्या समाधान नहुँदासम्म हामीले के सम्झौता गरिदिएका थियौँ भन्दाखेरि जस जसको हातमा पूर्जा छ तपाईँहरू उहाँहरूलाई नभगाइदिनु होला, उहाँहरूले सरकारले जब सुविधा व्यवस्था गर्छ त्यति बेला उहाँहरू आफ्नो ठाउँमा जानुहुन्छ, तर उहाँहरू जानै चाहनुहुन्न। र यसलाई समाधान गर्नको लागि भर्खरै हामीले यो एउटा संस्था आउँदैछ, सत्य निरूपण मेलमिलाप कार्यक्रम लिएर आउँदैछ, जहाँ जहाँ अरे त्यो द्वन्द्व निरूपण गर्नको लागि उसले त्यस्तै जुन जुन ठाउँमा द्वन्द्व हुन्छ त्यो त्यो ठाउँमा चाहिँ उनीहरूले कार्यक्रम सञ्चालन गर्छन्। अब 11 गते बिहान 8 बजे त्यो सम्बन्धी तपाईँहरूको त्यो झगडा सम्बन्धी कार्यक्रमै छ बिहान 8 बजे। तर कमैयाहरूलाई बोलाउने जिम्मा संस्थाले लिएको छ, जनप्रतिनिधिहरूलाई बोलाउने जिम्मा मैले लिएको छु। तपाईँहरू आउने दुवै पक्षका, त्यो पाएका र नपाएका, अनि त्यसपछि त्यसलाई चाहिँ समाधान गर्नको लागि उहाँहरूले खतिनु भएको छ, उहाँहरू आउनुहुन्छ। त्यसपछि हामीले के सहयोग गर्ने हामी पनि आउँछौँ जनप्रतिनिधिहरू। त्यसको लागि अब 11 गते 8 बजे छ, त तपाईँ ढुक्काउनुहोस्, त्यति बेला कसरी समाधान गर्ने भन्ने कुरो निष्कर्ष आउँछ। र अर्को कुरो छ यो अपन डगर अपने बनाई भन्ने यो नारा कैलाली गाउँपालिकाले लिएको छ। जुन ठाउँमा अब बाटोको असुविधा छ, अब जस्तै अब धेरै त तपाईँको अव्यवस्थित बस्तीहरू छन्, एउटा घर खेतमा छ त्यहाँ बाटो छैन, दुई घर अर्को ठाउँमा छ त्यहाँ बाटो छैन। त्यस्तो ठाउँमा जानको लागि तपाईँको अब धेरै समस्या भए पनि हामी चाहिँ पहल गरिरहेका छौँ। अब यसपालि हामीले बढी मात्रामा रकम 7 र 5 मा हालेका छौँ। तपाईँको यो सुनारा ताल स्कुलदेखि लिएर त्यहाँ 7 नम्बर जोड्ने त्यो बिच खेत खेतै बाटो निक्लिँदैछ, त्यहाँ हालेका छौँ। र हाम्रो यहाँ 3 नम्बर वार्डको सवालमा मैले यहाँका भलमन्साज्यूहरूलाई पनि भनेको छु, त्यहाँ उत्तरभरिको र अरू बुद्धिजीवीहरूसँग पनि छलफल गरेको छु। हामीले यो अपन डगर अपने बनाई भन्ने कार्यक्रम अन्तर्गत 2.5 लाख रुपियाँ छ हाम्रो यहाँ। हामी के सोचेको भने उत्तरभरिको त्यो छ नि यो वन कुलो भन्छन्, त्यो कुलोको ढिकढिकै बाटो छ। अब त्यहाँ चाहिँ सधैँ गाई भैँसी हिँड्ने अनि खेत जाने व्यक्तिहरू पनि त्यही बाटो लग्ने सबै बाटो भएको हुनाले त्यसैलाई निरन्तरता दिनको लागि हामीले त्यति पैसा छुट्याएका छौँ। अब त्यसको उपभोक्ता समिति गठन गर्नको निमित्त अब पत्र आउने तर्खरमा छ, त्यो आयो भने हामी त्यहाँ उहाँहरूकै बस्तीमा गएर उपभोक्ता समिति गठन गर्छौँ र उहाँहरू नै आफ्नो बाटो आफै कसरी बनाउनुहुन्छ उहाँहरूको जिम्मा छ।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रम हामी लगभग लगभग सिद्धिने क्षेत्रमा छ। यहाँहरूको सहभागिताका लागि यहाँहरूलाई धन्यवाद। विभिन्न ठाउँबाट यहाँहरूले सहभागिता जनाउनु भएको थियो। त्यसै गरी यहाँहरूले आफ्ना प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो। वडा अध्यक्षले यहाँका प्रश्नको कतिको चित्तबुझो जवाब दिनुभयो त्यो यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ।
उहाँले आफ्नो सक्दो प्रयास गर्नुभएको छ र उहाँले यहाँहरूका समस्यालाई समाधान गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसका लागि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडा अध्यक्ष कैलाश चौधरीजीलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रम सकिने अवस्थामा छ र म अन्तिममा वडा अध्यक्षज्यूलाई सहभागी र आफ्नो केही छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर। मैले अब भन्नुपर्ने कुरा विकास निर्माणका योजनाहरू सबै चिज त मैले भनिसकेँ होइन सर। अब मैले अपेक्षा के लिएको छु भन्दाखेरि सहभागीहरूसँग तपाईँहरूले सही सल्लाह सुझाव दिनुहोस्। मैले तपाईँहरूको सल्लाह सुझाव अनुसार तपाईँहरूको जो इच्छा आकाङ्क्षाहरू छन् तिनीहरूलाई पुरा गर्ने म प्रतिबद्धता छु र आगामी दिनमा पनि आफ्नो कार्यावधि जहाँसम्म रहन्छ त्यो कार्य अवधिभित्र सकेसम्म कसैलाई पनि मैले चाहिँ अब पार्टीको रूपमा जुन हिसाबको उपेक्षित अपेक्षित गर्छन् अथवा दलित आदिवासी जनजातिको हिसाबले जो हुन्छ त्यो हिसाबलाई चाहिँ मैले नसोचिकन तपाईँहरूले मलाई चाहिँ आफ्नै दाइ भाइ आफ्नै छोरा काका सम्झेर चाहिँ अथवा दाइ भाइ सम्झेर अथवा एउटा छोराछोरा मतलब नाताको हिसाबले तपाईँहरूले सहज र सरल ढङ्गले मसँग चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र तपाईँहरूको सल्लाह सुझाव मैले जहाँसम्म तपाईँहरूले राख्नुहुन्छ त्यो कुरालाई सकेसम्म सम्भव भएसम्म मैले चाहिँ त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु भन्दै आगामी दिनमा तपाईँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद सर।
धन्यवाद। वडा अध्यक्षज्यूले एकदमै मिठो कुरा राख्नु भएको छ। यहाँहरूले पक्कै पनि वडा अध्यक्षज्यूलाई त्यो सल्लाह सुझाव र उहाँसँग सहकार्य गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जनतासँग जनप्रतिनिधि कार्यक्रम आजलाई यहीँ सकिन्छ। राज्यको पुनर्संरचनासँगै देश नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा अगाडि बढेसँगै सहभागितात्मक विकास प्रणालीलाई हामी सबैले अवलम्बन गर्नुपर्छ भन्दै म पनि बिदा हुन्छु। नमस्कार।